ल आइयो।
ल हामी चाहिँ अब हाइकिङमा जानु आँटेको अहिले। आजको प्रोग्राम चाँडै सकिएको थियो, त्यसले गर्दा फ्री भयो।
जाने भनेको नि साथी। म चाहिँ आफ्नो गाउँ हेरिरहेको थिएँ यार।
त्यसले गर्दा असार मासको टाइम छ, तर पनि हाइकिङमा जाने विचारमा हामी।
र
फाइनली हामी चाहिँ टुरमा हिँडिरहेको अवस्था अहिले। यस्तो पनि गर्छौँ हामी, भ्लगिङ पनि गर्न थालेको हो। हामी पहिल्यैदेखि गर्थ्यौँ, तर हामीलाई नचलेर फेस चाहिँ नबिकेर अब अलिकति फेस चाहिँ बिक्नुपर्ने बेच्नुपर्ने अवस्था आएको छ। बेलैमा चढी गीतै पो आएन त हौ, के भयो गीत पनि यार,
गाना त मलाई पनि थाहा छैन हौ खासै।
गानै आउँदैन। आज चाहिँ
जङ्गलतिर यो जङ्गलतिर
विष्णु दाईसँग छु म, सदा अरूसँग हुन्थ्यो भने चाहिँ आज विष्णु दाईसँग। So we are so much enjoying with my brother. Finally Rom दाईसँग चाहिँ इन्जोय गरिरहेको छु। जुन यो चाहिँ राजा महाराजाको महसुस भइरहेको छ है।
एकदम।
अहिले चाहिँ पहिलाका महाराजाहरू जसरी चाहिँ बसेर चाहिँ इन्जोय गर्नुहुन्थ्यो भने हामी पनि अहिलेको महाराजै हो। Finally
चटपटे चटपटे
waiter also, she is ordering right now.
सिसाको
थेमान थेमान वाबे हो, huh?
अर्को खाँदैन, अर्को नखाने को
You don't understand Limbu language?
Mirinda छ Mirinda छ।
Why? I know Limbu? Okay. तपाईँलाई यो पोर्कको मासुमा के अभाव भयो जस्तो लाग्यो?
अहिले म त्यति यो शाकाहारी भएको छु कि अब त्यति रुच्दैन।
अलिकति ज्ञान भएन नि यसो।
हो यो अलिक नरुच्दा नरुच्दा जस्तो भयो।
यो होइन होला?
यो दोस्रो प्लेट मध्येमा त्यति उब्रिँदैछ, नरुचेर दोस्रो प्लेटमा
ल हेर्नुहोस् न, उहाँले मजाले पाउनुभयो होइन।
यो दोस्रो प्लेटमा उता देखाउनुहोस् न, दोस्रो प्लेटमा यो अब यति उब्रिँदैछ।
फेरि थपौँ थपौँ जस्तो लाग्छ
बरु मान्छे चाहिँ मैले धेरै पिछा गरेँ कि मोटाउनु बरु सकिँदो रहेछ कि।
घटाउनु चाहिँ।
सकिएन
अनि तपाईँले आफै भन्नुभएको यो मेरो पेटमा यति अर्बको लगानी भएको छ भनेर तपाईँले आफै भन्नुभयो होइन?
होइन त सकिन्छ।
भनिदिनुहोस्, आज खुलाइदिनुहोस् कति अर्ब खर्च गर्नुभएको छ।
यसको लगानी त लामो कथा छ।
खर्चको कुरा मात्र कुरा गर्नुहोस् न, अहिले कति खर्च लगानी गर्नुभएको छ?
एउटा दाइ तल हाम्रो धन दाइ चाहिँ जिन्दगीमा मोटाइन भन्दै पिरले हिँड्छ।
ईश्वरको पेटमा लगानी भन्ने भन्दा नि सुन्नुपर्छ क्या, निदाएको बेला भित्र एउटा जाल निस्किन्छ।
उहाँले भन्न सेयर गर्न रुचाउनु भएन, सायद यहाँ अलिकति डिफ्रेन्ट टाइपको चाहिँ हुनसक्छ। रोम दाई, चटपटेमा तपाईँ इन्ट्रेस्ट किन?
किनकि मेरो जिब्रो पहिले बच्चामा साह्रो पड्काउँथ्यो अरे क्या, अनि सायद त्यही भएर होला जिब्रोले पिरो अमिलो चटपटा माग्छ।
तपाईँलाई पेसामा आफ्नो परिचय दिनु पर्दाखेरि कसरी दिनुहुन्छ होला अलिकति भन्नुहोस् न।
पेसामा अहिले भन्नुपर्दा चाहिँ डुको लन्ठ्याङ भन्नु पर्ला।
एकदमै रेला चलिरहेको छ नि त, यो त रेला भ्लगै हो होइन। खासमा हाम्रो सरलाई पनि अलिकति यहाँ सामेल गर्न चाहेँ होइन।
बिएल।
नमस्ते सर, हजुरलाई पनि यहाँ आफ्नो पेसालाई अलिकति यहाँ देखाउनु पर्दा तपाईँ कसरी देखाउनुहुन्छ समाजमा?
नमस्कार नमस्कार। म त पढाउने मान्छे हो, स्कुल पढाउने मान्छे,
स्कुल पढाउने टिचर।
School teacher.
अहिले यता मिडियातिर पनि हुनुहुन्छ नि सर।
होइन?
मिडियामा टेक्निसियन मात्रै म चाहिँ।
ओके, कुनमा हुनुहुन्छ? कुन कुन अनलाइनमा हुनुहुन्छ?
87khabar.com, 87 खबर पत्रिका साप्ताहिक।
okay, यता हाम्रो 87 खबर पत्रिकाको सम्पादक सेलिङ केसीजी पनि हुनुहुन्छ यहाँनिर होइन?
हेलो सेवारो,
उहाँलाई पनि स्वागत गर्न चाहेँ।
म चाहिँ निखुर्स किसान है।
आजको उहाँको नेतृत्व
त्यही भएर कपाल बोलेको।
कर्ता हुनुहुन्छ यहाँनिर होइन? आज उहाँले म्यानेज गरिराख्नु भएको छ। यो कुन अलिकति यहाँको लोकेसन भनिदिनुहोस् न। चुम्लुङ। चुम्लुङमा उहाँले चाहिँ हामीलाई चाहिँ यहाँ लिएर आउनु भएको छ।
चिसो गर्मीको बेला चिसो खाउँला।
आज चाहिँ उहाँको चाहिँ यहाँ अलिकति के के खुवाउँदै हुनुहुन्छ अरे, त्यसको लागि चाहिँ हामी एकदमै खुसी साथ
जन्मदिवस, जन्म जयन्ती, जन्म जयन्ती,
happy birthday to you Seling KC भनेर चाहिँ भन्न चाहन्छु।
जन्म जयन्तीमा कुक, जन्म जयन्तीमा कुक आज।
जन्म जयन्ती त भन्नु हुँदैन हौ,
त्यही भनेर नहुने कुरा त भनेर
भर्खर त सुगर लाग्दैछ नि।
पहिला हामी पढ्दाखेरि कलेजमा साथीहरूले ह्याप्पी बर्थडे टु you भन्थे होइन, किन्नु लाएको लागि गर्थे।
अब
त्यस्तै
जन्म जयन्ती
मैले के अरे के गर्नु छ
सुगरको दबाईहरू पनि यहाँ अलिकति ल्याएर आएको छौँ होइन। अनि यस्तै यस्तै कुराहरू चाहिँ हामी थप्दै लानेछौँ।
कानमा लाग्छु नि दाइ।
यहाँ खोलेको यता देखाउँछ।
अनि अब हाम्रो रोम दाइले यहाँ खोलाउँदै हुनुहुन्छ। वा, उहाँ फेरि भोइसको चाहिँ एकदम खुङ्कार डान्सर पनि हुनुहुन्छ।
ह्याप्पी जन्म जयन्ती।
खुङ्कार काठमाडौँमा एक समयमा चाहिँ थर्काउनु भएको होइन, तर अहिले चाहिँ अलिक सेलेर अहिले
खुनबाट खा, खुनबाट खा, खुनबाट खा। ल उठाउनु,
त्यही देखाउन हौ मलाई, यता यसो तान्नु न।
पत्रकारतिर हुनुहुन्छ होइन। ल
उठाउनु।
हाम्रो विष्णु सर,
गर्मी महिनामा कोक खाउँ,
ल थुप्रै यहाँ वेटर्स बहिनीले पनि हामीलाई
आयो माछा आयो, आयो,
प्याज तानौँ।
ल्याइसक्नु भएको छ,
आयो।
ल
उहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट।
सर,
यो चाहिँ कुखुराको मासु आयो नि त, के हो यो? मार्नु होला उहाँले फेरि।
लोकल कुखुराको
उहाँ चाहिँ माछाको मात्र अलिकति खानुहुन्छ यता हाम्रो सरको।
हामी सबै
अनि
नन अल्कोहलिस्टहरू हो सबै।
अब
कलिस्ट भइसकेको होइन,
ल अलिकति स्पोन्सहरू पनि, स्पोनहरू छैन,
कलिस्ट बहिनी चटपटे ल मलाई यो विष्णु सर
अनि यस्तै यस्तै छ। कार्यक्रमहरू सञ्चालन भइरहेको छ।
यो तान्नु त
हाम्रो कार्यक्रम चाहिँ समापन पनि हामी गर्नेछौँ केही समय पछाडि।
कुनै फेरि भोटतिर नहुने भइरहेछ हौ।
अहिले हामी खाँदै गर्छौँ। We are eating very organic foods.
हावा Problem,
Do you have any problem? Salads also.
अलि प्रब्लम, पिरो पिरो प्रब्लम।
कस्तो छ टेस्ट?
भुजा उडाइ उडाइ
हजुर, टेस्ट कस्तो छ? बेस्ट?
ठिक छ,
ओके, अफर गर्नुहुन्छ कसैले यहाँ
सानो घुमर घुरो म।
खानुको लागि?
खानुको लागि सबै साथीभाइलाई।
ओके, ल thank you very much. हाम्रो कार्यक्रम चलिरहेको छ अहिले, खाने कार्यक्रम सबभन्दा राम्रो कार्यक्रम चाहिँ हाम्रो सरसँग चाहिँ होइन।
अब त्यो भिडियोमा देखाउँदै खानु हुँदैन हो, भुँडी दुख्छ।
यो चाहिँ हाम्रो आफ्नै कमाइ खाएको हो नि फेरि, कसैको होइन नि फेरि।
पसिनाको बबैले।